समस्त श्रोता एवं दर्शकमा नमस्कार छ। आज जन्मदिन पर्ने श्रोता र दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना। विक्रम सम्वत 2082 पुष 21 गते सोमबार, सन् 2026 1 महिना 5 तारिक, सिद्धार्थ नाम संवत्सर, श्री सूर्य दक्षिण आइने, हेमन्त ऋतु, सूर्योदय बिहान 6:57, सूर्यास्त बेलुकी 5:21 हुनेछ। माघ कृष्ण पक्षको द्वितीया तिथि 14 घडी 32 पला उपर तृतीया रहेको छ। तिख्य नक्षत्र 24 घडी 17 पल्ला उपर अश्लेषा रहेको छ। विष्कुम्भ योग 49 घडी 2 पल्ला उपर प्रीति रहेको छ। वणिजकरण 42 घडी 53 पल्ला उपर भद्रा र बब रहेको छ। चन्द्रमा अहोरात्र कर्कमा छन्। जन्मिने जातक कर्क राशिका हुनेछन्। चन्द्रमाको गोचर उत्तर छ, तर सम्मुख चन्द्रमा पारेर द्वितीय उपरान्त मात्र उत्तर यात्रा गर्न सक्नुहुनेछ। दाहिने चन्द्रमा पारेर पश्चिमको यात्रा पनि अहोरात्र गर्न सक्नुहुनेछ। राहुकाल बिहान 7:30 देखि 9 रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू विगतको तुलनामा प्रतिफलमा कमी रहनेछ। नयाँ कार्य नगर्दै राम्रो, गर्नै परे शुभ साइत र शुभ शगुनको प्रयोग गर्नुहोला। भौतिक सुख सुविधाको क्रय विक्रय र जग्गा जमिनको मामलोमा अन्य क्षेत्र, पेसा, व्यवसायभन्दा बढी पीडा महसुस हुनेछ। तसर्थ उक्त क्षेत्रमा सावधान हुनु जरुरी छ। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। वृष राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। हर क्रियाकलापमा स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। भाइ बहिनी र श्रमिकहरूले तपाईँ जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ सहयोग बढाउनेछन्। छोटो र रमाइलो यात्राको सम्भावना छ। वृष राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले वाणी व्यय भन्दछ। हर क्रियाकलापमा स्वदेश विदेशमा संलग्न जातक बोलीमा जरुर ध्यान दिनुहोला। बन्नै लागिरहेका काम बोलीकै कारण बिग्रिन सक्छन्। कुलततिर मन जान सक्छ। विगतको भन्दा खर्चको ट्रेन्ड बढ्नेछ। तपाईँले जसलाई आफ्नो सम्झिनु भएको छ र आफ्ना मान्छेहरूबाट विगतको भन्दा बढी नै धोका महसुस गर्नुहुनेछ। तसर्थ तपाईँ आज सावधान रहनुहोला। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। कर्कट राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्न लाभ भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा संलग्न जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। हर क्षेत्र, पेसा, व्यवसायमा सहयोगीहरूको सङ्ख्या बढ्नेछ। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नाले मन हर्षित रहनेछ। इष्टमित्र बन्धुबान्धवहरूको सहयोग विगतको भन्दा बढेरै जानेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। सिंह राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। कार्य क्रियाकलापमा स्वदेश विदेश अन्तर्गत विदेशमा क्रियाशील जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। विदेशमा सरकारवाला पक्ष, इष्टमित्र, बन्धुबान्धवहरूको सहयोगबाट महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछ। स्वदेशमा रहने जातक वैदेशिक चान्स राम्रै छ, तर स्वदेशमै क्रियाशील जातकका लागि सरकारवाला पक्षसँग मतभेद र खानपिनको खराबीको कारण शारीरिक आलस्यता बढ्नेछ। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। कन्या राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसलाई प्रशंसा भन्दछ। हर क्रियाकलापमा स्वदेश विदेशमा संलग्न जातक प्रशंसाको पात्र हुनुहुनेछ। हिक्मत, साहस, मेहनत बढ्नेछ। दाजु दिदी र मान्यजनहरूको सहयोगमा वृद्धि हुनेछ। साथै विगतमा रोकिएका महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुनेछन्। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। तुला राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक नयाँ सम्बन्ध विस्तार हुनेछ। पुरानै सम्बन्धमा पनि प्रगाढता हुनेछ। सरकारवाला पक्षहरू, इष्टमित्र, बन्धुबान्धव सबैको सहयोग बढ्नेछ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको पात्र हुनुहुनेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ।
वृश्चिक राशिका जातकका लागि चन्द्रमाको नौौं गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले धर्म व्यय भन्दछ। हर क्रियाकलापमा स्वदेश विदेशमा क्रियाशील जातक आध्यात्मिक भावना घट्नेछ। दया, माया र करुणाबाट लिन सकिने लाभमा कटौती हुनेछ। साथै नयाँ र पुराना क्रियाकलापमा सफलताको ट्रेन घट्नाले मन खिन्न रहला। विगतको तुलनामा आशीर्वाद दिने पिताजन र गुरुको सहयोगमा कमी रहनेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको आठौं गोचर छ। यसले कष्ट भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक जरुर ध्यान दिनुहोला। सकभर नयाँ कार्य, नयाँ यात्रा आरम्भ नगर्नुहोला। गर्नै परे शुभ साहित्य र शुभ सगुनको अनिवार्य प्रयोग गर्नुहोला। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या रहला। धनु राशिका जातकले सदा ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि स्वराशि सातौं चन्द्रमाले स्त्री लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक दाम्पत्य जीवनमा प्रेम, सद्भाव, साझेदारीमा उन्नति र प्रगतिका सङ्केतहरू देखिनेछन्। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ तपाईँको विगतको तुलनामा प्रतिफलमा वृद्धि हुनाले मन प्रसन्न रहनेछ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। हर क्रियाकलापमा स्वदेश विदेशमा संलग्न जातक कम्पिटिसनको भावना मजबुत रहनेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। शत्रुहरू सबल हुनेछन्, निस्तेज हुनेछन्। विगतको भन्दा आर्थिक, सामाजिक, राजनीतिक हैसियत सुधार भएर जानेछ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले आकस्मिक व्यय भन्दछ। हर क्रियाकलापमा स्वदेश विदेशमा संलग्न जातक विगतको भन्दा खर्चको ट्रेन्ड बढ्नेछ। नसोचेको क्षेत्रमा खर्चको ट्रेन्ड बढ्नाले मन हतोत्साही हुन सक्छ। तसर्थ सावधानीका साथ चल्नुहोला। विशेषतः शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने जातकहरू अन्य क्षेत्र, पेसा, व्यवसायका जातकभन्दा बढी पीडा महसुस हुनेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।